समाचारपाती.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल चैत्र 24 गते शनिबार, इस्वी सम्वत सन् 2018 अप्रिल 7 तारिक, नेपाल सम्वत 1138 बिरुदप्रीत संवत्सर उत्तरायण वसन्त ऋतु, शीर्षाक्य 1940 वैशाख कृष्ण पक्ष सप्तमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै कुरा कमेन्ट गर्नुहोला। अनि सधैँ हेर्नुहुन्छ या आज पहिलोचोटि हो, कहाँबाट हेर्नुभयो, नेपालभित्र कुन ठाउँमा हुनुहुन्छ, पोखरा, बुटवल, काठमाडौँ, भैरहवा, कञ्चनपुर, धनगढी, इलाम, झापा, जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेख्नुहोला। अनि के छ तपाईँहरूको हालखबर? आराम हुनुहुन्छ? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, यति भन्छु र राशिफल सुरु गर्छु। सुरुमा मेष राशि। लगनशील तथा मेहनती भई काम गर्नाले दैनिकी परिवर्तन हुनेछ। सम्मानजनक जिम्मेवारी वहन गर्ने जिम्मेवारी प्राप्त हुनेछ भने विशिष्ट व्यक्तिहरूको सहयोगले राम्रा तथा उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। पढाइ लेखाइमा मन जानेछ भने उत्कृष्ट नतिजा ल्याउँदै अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ। धर्म, संस्कृति तथा रीतिरिवाजको पालना गर्दै समाजमा स्थापित संस्कारको जगेर्ना गर्ने काममा तपाईँको भूमिका महत्त्वपूर्ण हुनेछ। समयले साथ दिने हुँदा व्यापार व्यवसाय फस्टाएर जाने तथा आर्थिक अवस्था मजबुत बन्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। सानो गल्ती गर्नाले ठूलो घाटा सहनु पर्नेछ। दैनिक खर्च बढ्नेछ भने घर परिवारका आवश्यकता परिपूर्ति गर्न सकिने अवस्था रहने छैन। व्यापार व्यवसायमा बढी नै समय खर्चिए मात्र नाफा कमाउन सकिनेछ। खानपानमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। अरूतिरै ध्यान जाँदा वा अध्ययन अध्यापनमा समय दिन नसक्दा प्रतिस्पर्धीहरूबाट पछाडि परिनेछ। माया प्रेममा एक अर्कालाई विश्वास गर्न सके मात्रै दिन रमाइलो हुनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। विभिन्न अवसर आउने तथा स्रोत साधन जुट्नाले अवसर महत्त्वपूर्ण कामहरू समयमा नै फत्ते गर्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ भने मिठास बोलीको माध्यमबाट अरूलाई प्रभावमा पारेर काम लिन सकिनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउँदै प्रतिस्पर्धीहरूलाई उछिन्न सकिनेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्ति हुनेछ भने नयाँ सामानको हात लागि हुने योग छ। माया प्रेममा एक अर्कालाई सहयोग गर्दै रमाउन सकिनेछ भने घर परिवार सबैसँग सम्बन्धमा सुधार भएर जानेछ। नोकरीमा पदोन्नतिको गतिलो सम्भावना देखिन्छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। कामको सन्दर्भमा आउने प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ। अध्ययन तथा अध्यापनमा सफलता हात लाग्ने हुनाले घर परिवार तथा आफन्तहरू जनहरू खुसी हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सुदृढ हुने समय छ। पुराना लेनदेन तथा पुराना अल्झिएर बसेका कामहरू फत्ते गर्न सकिनेछ। आफन्त तथा माओली पक्षसँग मिलेर गरिने कुनै पनि कामहरू स्वतस्फूर्त रूपमा अगाडि बढ्नेछन्। पुराना स्वास्थ्य सम्बन्धी समस्याहरू हल भएर जानेछन्। खर्च बढे पनि राम्रा कामहरू गर्न सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। आफ्नो तथा मन परेको मानिसबाट उपहार प्राप्त गर्ने योग रहेको छ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने लगानी गर्ने अवसर आउनेछ। पढाइ लेखाइमा सुधार भएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। स्वास्थ्यले साथ दिने हुँदा राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। राजनीतिमा समय लगानी गर्नेहरूले जनताको काम गर्न सक्दा पद प्राप्तिको गतिलो सम्भावना छ। बल तथा बुद्धिको प्रयोग गरी फाइदा लिन सकिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, महत्त्वपूर्ण काम गर्दा ध्यान दिनुहोला। आफन्त तथा इष्टमित्रहरूले बाधा तथा व्यवधान पुर्याउनेछन्। समयको पाबन्दीलाई ख्याल नगर्दा दुःख पाइनेछ भने समयमा काम नबन्दा आर्थिक स्थिति खस्कनेछ। आमा वा आमा सरहका मानिसको सल्लाह तथा सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके उपलब्धि हुने काम गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ भने पढाई लेखाइमा अरू दिनभन्दा बढी समय दिन सक्दा सफलता हात लाग्नेछ। प्रेम प्रसङ्गमा खुलेर रम्ने समय नरहेकाले ध्यान दिनुपर्ने देखिन्छ तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि, रोकिएका कामहरू बन्ने तथा नयाँ काम सुरु गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। व्यापार व्यवसाय तथा उद्योगमा लगानी गरी आम्दानी बढाउन सकिनेछ भने व्यवसायकै सन्दर्भमा छोटो दूरीको यात्रा गर्न सकिनेछ। दाजुभाइ तथा छिमेकबाट तपाईले सोचेभन्दा बढी सहयोग पाइने हुँदा मन प्रफुल्लित हुनेछ। अदालतबाट हुने निर्णयहरू तपाईकै पक्षमा आउनेछ। आँट तथा पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्न जोस जाँगर आउनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि दिनले साथ दिनेछ। तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ भने जुझारू साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्न जाँगर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। नयाँ प्रकृतिको काम गरेर मनज्ञ धन आर्जन गर्न सकिनेछ। तपाईको वक्तव्य कलाको प्रभावले समाजमा सकारात्मक तरङ्ग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, तपाईको व्यक्तित्वमा निखारता आउने तथा सुन्दर पहिरनमा ठाँटिएर अरूको मन लुभ्याउन सकिनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायलाई समय दिनेहरूले चित्त बुझ्दो आम्दानी गर्न सक्नेछन्। योजना अनुरूप समयमा कामहरू सुचारू हुन हुँदा मन प्रसन्न रहने तथा आर्थिक रूपमा सबल भइनेछ। नीति निर्माण तहमा तपाईको उपस्थितिले समाज तथा राष्ट्र निर्माणमा ठूलो सहयोग पुग्नेछ भने प्रतिस्पर्धीहरू तपाईको क्षमता देखेर आफै किनारा लाग्नेछन्। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी भई तपाईको प्रशंसा गर्नेछन्। तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, लामो दूरीको विदेश यात्रा हुनेछ भने विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। स्वदेशमा उत्पादित सामानको व्यापारमा केही मन्दी आउने भए पनि विदेशमा उत्पादित सामानको व्यवसाय फस्टाएर जानेछ। अध्ययन तथा अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछाडि परिनेछ। प्रेम सम्बन्धमा एकअर्काको भावना नबुझ्दा चिसोपनाको सुरुवात हुन सक्छ, ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने तथा खर्च बढ्ने योग रहेको छ, ख्याल गर्नुहोला तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, व्यापार व्यवसायमा दैनिकभन्दा आम्दानी बढ्नेछ भने आम्दानीका स्रोतहरू फराकिलो हुनेछन्। सोचेभन्दा बढी नै पारिश्रमिक पाइने हुँदा मन पनि खुसी हुनेछ। पैतृक सम्पत्ति तथा प्राकृतिक स्रोतको प्रयोग तथा परिचालन मार्फत मनज्ञ लाभ लिन सकिनेछ। रोकिएर बसेका तथा पुराना काम बन्नाले थप उत्साहित बन्नुहुनेछ। पढाइ लेखाइमा चाहेको सफलता हात लाग्ने हुँदा सफलताका सिँढीहरू चुम्न सकिनेछ। चाहेका वस्तु तथा इच्छित कामनाहरू पूरा हुने समय छ। माया प्रेममा रमाउन सकिनेछ भने दाम्पत्य जीवनमा एकअर्काको सहयोग लिँदै अगाडि बढ्न सकिनेछ। तपाई कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, प्रशासनिक क्षेत्रमा सामेल भई सामाजिक काम गर्ने अवसर प्राप्त हुने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। नीति निर्माण तहमा तपाईको सम्मानजनक उपस्थिति रहनेछ भने आज गरिने निर्णयहरू सबैलाई मान्य हुनेछन्। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। थप लगानी गरी व्यापार विस्तार गर्न सकिनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने पारिवारिक जमघटमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो आफ्ना धारणाहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि कहाँबाट हेरिरहनु भएको छ, नेपालभित्र कुन ठाउँमा हुनुहुन्छ, नेपाल बाहिर कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। अनि रेगुलर हेर्नुहुन्छ, सधैँ हेर्नुहुन्छ या आज पहिलोचोटि हेरिरहनु भएको छ, त्यो कुरा पनि लेखिदिनुहोला। अनि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र नजिकै आउने घन्टी जस्तो चिन्ह बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला है त। अरू भिडियोका साथ हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।